गुड मर्निङ, नमस्ते, welcome back to Anushka Raini channel. So साथीहरू, म आज धेरै दिनमा चाहिँ अब अर्को भ्लग लिएको छु। भ्लग चाहिँ अब के गर्नु भने यस्तो मलाई रिस उठेको छ, यस्तो फ्रस्ट्रेसन भइरहेछ नि साथीहरू। यो युट्युब त के भएको हो मेरो त, आमामा भ्लग हाल्छु, भ्लगमा पनि भ्युज बढ्दैन, सब्सक्राइब बढ्नु त बालै फरर, लाइक कमेन्ट त झन् साह्रो बालै फरर। अनि त्यही भएर भ्लग चाहिँ मेरो नचलेर भ्लगमा चाहिँ भ्युज नआएर चाहिँ मैले सर्ट्सतिर गएको कि सर्ट्स बनाउन थालेँ। सर्ट्समा पनि अब भ्युजहरू आउँदै थियो, राम्रै थियो, सब्सक्राइबरहरू पनि अब मेरो सर्ट्सबाटै बढेको हो। अनि थोपा थोपा चाहिँ सागर बताए भन्ने उखान छ नि, त्यस्तै थोपा थोपाबाट चाहिँ मेरो अब सब्सक्राइबर बढाएर चाहिँ 243 244 कति छ, त्यस्तै कति छ। अनि यति मुस्किलले त्यति भएको, कमसेकम भ्युज त आउँदै थियो। अहिले त्यही भ्युज पनि आउँदैन, सर्टमा पनि आउँदैन, भ्लगमा पनि आउँदैन। यस्तो रिस उठिरहेछ नि मलाई त के भन्नु र। अरूको भिडियो हेर्नुपर्छ, आमामामा मिलियन मिलियन लाख करोड भ्युज मिलियनमा पुगिरहेको हुन्छ, आफ्नो चाहिँ अनि छैन। आमामा के अरे 1K सम्म पुग्ने नि हो, 1K पनि छैन, 1K त के भन्नु र, 100 पनि आउँदैन। अनि यस्तो रिस उठ्छ नि त, अब मरिमरि गऱ्यो होइन, नहुँदाखेरि टाइम निकालेर अब भिडियो बनाउनु पर्छ। आमामामा छैन, भ्युज पनि आउँदैन। अरू त केही होइन, लाइक कमेन्ट त बाल्लै फरर, भ्युज चाहिँ आए पनि मलाई त कति खुसी लाग्ने। अहिले त त्यही पनि भ्युज पनि आउँदैन कि युट्युबमा चाहिँ। अनि कस्तो चाहिँ भिडियो बनाउनु पर्ने कि मैले, सर्ट्स बनाउनु कि भ्लग बनाउनु कि, यसो हजुरहरूले सजेसन दिनु पऱ्यो साथीहरू। मान्छेलाई रिस उठ्दैन, यति मेहनत गरेर भिडियो पोस्ट गर्नुपर्छ, डाटा साटा लाटलुट्ट गर्नुपर्छ, अन्त नि त्यो के अरे उयो सब्सक्राइबर नबढ्नु, लाइक कमेन्टको त म त कुरै गर्दिनँ, भ्युज नबढ्नु, के हो त? कस्तो भिडियो चाहियो तपाईँहरूलाई? तपाईँहरूले मलाई किन रिस उठाउनु भएको? आमा जतिजनाको सब्सक्राइबर, जसको धेरै सब्सक्राइबर छ उसलाई मात्रै गर्ने, जसको सपोर्टहरू एकदम एक ब्याकग्राउन्डमा स्ट्रङ स्ट्रङ छ उनीहरूलाई चाहिँ गर्ने, ठुल्ठुलो कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ। अनि हामी चाहिँ के हो, झिँगा, हामीले चाहिँ नगर्ने तपाईँहरूले? हामी चाहिँ हाम्रो चाहिँ के भिडियो त्यस्तो साह्रो नराम्रो हुन्छ साथीहरू। आमामामा के भन्नु र, यस्तो साह्रो रिस उठ्यो कि मलाई त। मलाई चाहिँ मन परेको चाहिँ भ्लग बनाउनुले मलाई मन परेको थियो। र भ्लग नचलिसकेपछि चाहिँ जिब्रो लटपटिन्छ कि मेरो, छिटो छिटो बोल्दा नि त, तोतले होइन, जिब्रो लटपटिन्छ। भ्लग बनाउँदा नचलेर चाहिँ मैले सर्ट्सतिर लागेको, अब त्यही पनि छैन, के गर्नुपर्ने मैले? अब त मलाई कसैले पनि सपोर्ट गर्नु भन्दिनँ हौ, सपोर्ट गर्नु भने पनि त्यही मुख मात्रै दुख्ने हो, गर्ने कोही पनि होइन, भन्नु पनि बेकार हो। गर्नेहरूलाई जसले चाहिँ अब गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अब एकदमै welcome र धेरै धेरै thank you भन्छु। अब नगर्नेहरूलाई त के भन्नु, केही छैन भन्ने होइन, आफ्नो आफ्नो इच्छा आफ्नो आफ्नो उयो हुन्छ। तर मलाई चाहिँ साथीहरू रिस पनि उठ्यो, दुःख पनि लाग्यो कि कस्तो नि मलाई भ्लग नचल्दाखेरि कमसेकम सर्ट चल्नु पर्छ, सर्ट्स पनि छैन, भ्लग पनि छैन। अनि यो युट्युब च्यानल चाहिँ मैले के को लागि बनाएको ल? त्यस्तै हो। अब रिस उठ्यो भन्नु कि दुःखी भयो भन्नु कि टेन्सन भयो भन्नु कि, मलाई आफै नै थाहा छैन कि साथीहरू। अब मलाई मात्रै थाहा छ कि मेरो फिलिङ्स कस्तो भएको छ भनेर है। म चाहिँ अब यही भन्नु लागेको, तपाईँहरूले केही अन्यथा गलत नसोच्नुहोस् होला। मान्छेले कोसिस गर्दा गर्दाखेरि पनि अब भएन भनेदेखि अब अलिकति मुड स्विङ हुन्छ मान्छेको। अब के अरे फ्रस्ट्रेसन, टेन्सन सबै एकैचोटि निस्किन्छ कि, त्यही भएर चाहिँ मैले त्यही सुनाउन आएको। ल बाई बाई साथीहरू। यो हात पनि टाउकोमा कालो लगाएको, त्यतिखेर चाहिँ हात चाहिँ यस्तो सेट कलर भइहालेको थियो, त्यही भएर चाहिँ यस्तो देखिन्छ। त्यही भन्न आएको साथीहरू म चाहिँ। ल।